हेलो सेवारो, नमस्ते, नमस्कार, नमस्कार सम्पूर्ण प्यारा प्यारा मेरो दर्शक मित्रहरूलाई। र सर्वप्रथम त सेवारो सेवारो सेवारो, नमस्ते अनि स्वागत छ। र आउनुहोस् साथीहरू आजको यस हाम्रो रिभ्यू भिडियोमा। र आजको बसाइमा चाहिँ म फेरि पनि एउटा सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र आजको यस हाम्रो रिभ्यू छ भुन्टी सिरियलको भाग 321 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई तपाईँहरू सम्पूर्णले माया गरिदिनु हुने नै छ भन्ने आशा पनि राखेको छु। र जति पनि मेरो नयाँ भ्युअर्स र पुरानो भ्युअर्स सम्पूर्ण मित्रहरूलाई मेरो मुटुभरिको माया अनि हृदयदेखिको माया न्यानो सम्झना छ। र आउनुहोस् साथीहरू, आज पनि म फेरि पनि तपाईँहरूको माझमा हाम्रो भूपेन्द्र, भुन्टी, सुकमाया सबैजनाको रिभ्यू भिडियो हो, भुवन, श्रेया सबैजनाको review video short and sweet गर्नु गइरहेको छु। र आजको यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर तपाईँहरू सम्पूर्णले अनि यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र माया पनि गरिदिनु होला भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको बसाइमा म सर्ट एन्ड स्विट एन्ड छोटो मिठो रिभ्यू प्रस्तुत गर्नु गइरहेको छु। तपाईँहरूले सुनेर साथ सपोर्ट गरिदिनु होला है त। र भूपेन्द्र थापाको नाममाथि हालेको सम्पत्ति मुद्दा विवरण फिर्ता गर्नुका लागि धेरै कोसिस गरिरहेका थिए, तर भुन्टीले कुनै पनि हालतमा यो मुद्दा फिर्ता नहुने जानकारी गराएका छन्। र हुँदा हुँदा भूपेन्द्रको गाउँको घरसम्म पनि पुगे र गाउँको घरमा एक वकिल साहब घरभित्र छिरेर आफ्नो घरमा भूपेन्द्रको बुवासँग अब यो भुन्टी थापाको घर हो कि होइन भनेर आफ्नो भुन्टीको ससुरा बुवालाई वकिल साहबले सोधेपछि हो हजुर हो भन्दै भुन्टीको ससुराले भनेका थिए। र भुन्टीको ससुराले सोधेका थिए, के कामले आउनुभयो, तपाईँ को हुनुहुन्छ भनेर सोद्धा वकिल साहबले भनेका थिए, म भुन्टीले हालेको अंश मुद्दाको विवरण नापजाप नापी जोख गर्नुका लागि आएको हुँ भन्दै भनेका थिए। र वकिल साहबले भने, सहरको घर त सबै क्लियर रहेछ, अनि हामीले सरकारी कार्यालयमा चेक गर्दा सहरको घर त एकदम सबै क्लियर रहेछ र गाउँको घरमा चाहिँ अलिकति सरकारी जग्गामा पनि सामेल भएको रहेछ भनेर आफ्नो भुन्टीको ससुरा बालाई वकिल साहबले भनेका थिए। र वकिल साहबले भनिसकेपछि भुन्टीको ससुरा बाउ यानि कि भूपेन्द्रको बुवा आत्तिँदै भनेका थिए, म त यतिन्जेल भयो, यति बुढेसकाल लाग्यो, अहिलेसम्म यस्तो कुनै अंश मुद्दाको झमेलामा परेको थिइनँ वकिल साहब, अब मलाई एकदम अहिले डर पनि लागिरहेछ र आत्ति पनि राखेको छु, अब म के गर्नुपर्छ र सबैभन्दा पहिला म मेरो छोराहरूलाई सोध्छु है त भनेर भनेका छन् वकिल साहबलाई। र वकिल साहबले भनेका छ, हुन्छ अलिक चाँडै गर्नुहोस् है त, म अलिकति बिजी छु भन्ने कुरा गरेका छन्। र भूपेन्द्रको बुवाले आफ्नो भीम छोरा र आफ्नो बालकुमारी श्रीमतीलाई फोन लगाएका छन्। र फोन लगाउने क्रममा अब भीमले फोन उठाएका छन् र भीमलाई भनेका छन्, बाबु तिमीहरू गाउँमा के गर्दैछौ, अब जति पनि भुन्टीका आमा बुवालाई दुःख दिइराखेका छौ, अब त्यो काम छोड, चाँडोभन्दा चाँडो घरमा फर्केर आऊ भन्दै आफ्नो छोराले भनिरहेका थिए। र त्यसै भन्दै राखेको बेलामा बालकुमारीले आफ्नो छोरामा को फोन लिएर आफ्नो पोइबुढासँग कुरा गरिराखेको देखिन्छ। र पोइबुढासँग कुरा गर्दा अब बालकुमारीको पोइबुढाले भनेका थिए, तिमीहरू चाँडोभन्दा चाँडो घर फर्केर आऊ, अब त्यो जति पनि हाम्रो सम्धि सम्धिनीहरू भुन्टीका आमा बुवाहरूलाई त्यहाँ तनाव दुःख दिने काम नगर, तिमीहरू चाँडोभन्दा चाँडो घर फर्केर आऊ भन्दै आफ्नो श्रीमती बालकुमारीलाई भनिरहेका थिए। तर बालकुमारीलाई कुनै पनि कुरा मानिनन्, किनकि बालकुमारी र भीम मिलेर दुईजना मिलेर भुन्टीका आमा बुवा दिदीलाई जङ्गलमा लगेर बाँधेर राखेर तनाव र कुटपिट गरिरहेका छन्। र त्यसैले जबसम्म अंश मुद्दा फिर्ता गर्दैनन् भुन्टीले, तबसम्म हामीले यस हाम्रो यो नकचरी, यस हाम्रो गरिब बाउका झुसेहरूलाई हामी छोड्दैनौँ भन्दै आफ्नो बुढालाई भनिरहेका थिए। तर भुपेन्द्रको बुवाले भनेका थिए, तिमी कुनै कानुन सानुन केही थाहा छैन, किनकि तिमीहरूलाई खालि बल र जिनिस मात्रै छ, तिमीहरू चाँडोभन्दा चाँडो घर फर्क भन्दै आफ्नो श्रीमतीलाई भनिरहेका देखिन्छ। र अर्को कुरा भीम र बालकुमारीलाई, तिमीहरू चाँडोभन्दा चाँडो घर फर्क, किनकि यहाँ सरकारी कार्यालयबाट वकिल साहब आएर जग्गाको नापजोख गरेर अंश मुद्दाको लागि हेर्नुको लागि आइसकेका छन्, त्यसैले तिमीहरू चाँडोभन्दा चाँडो घर फर्क भन्दै भनिराखेका देखिन्छ। र त्यस पछाडि अझै पनि भुपेन्द्रको बुवाको चित्त नबुझेपछि अब वकिललाई फेरि पनि भने, वकिल साहब एकछिन पर्खिनुहोस् है त, अब मेरो भुन्टी बुहारीलाई नै फोन गर्छु, किनकि मेरो बुहारी भुन्टीले मुद्दा फिर्ता लिन्छ कि कतै भनेर वकिल साहबलाई फेरि पनि भुपेन्द्रको बुवाले भनेका छन्। र वकिल साहबले भने, हुन्छ हुन्छ, अलिक चाँडै गर्नुहोस् है त, किनकि आज म अलिक हतारमा छु भन्दै वकिल साहबले भुपेन्द्रको बुवालाई भनिराखेका छन्। र त्यस पछाडि भुन्टीका ससुराले भुन्टी बुहारीलाई फोन लाउँछु भन्दै भुन्टीलाई फोन लगाइरहेका थिए, तर भुन्टीको फोन लागेन। र भुन्टीको फोन नलागिसकेपछि अझै भुपेन्द्रको बुवा तनाव र चिन्तामा भए, किनकि यत्रो बुढेसकालसम्म कुनै पनि अंश मुद्दा कुनै पनि झमेलामा नपरेको मान्छे एक्कासी झमेलामा पर्दा त बुढो मान्छे डराएर र एकदम कष्ट र कति कठिन भइरहेको जस्तो देखिन्छ। त्यसैले अब भुन्टी बुहारीले मुद्दा फिर्ता लिन्छ कि भनेर आश गरेर आफ्नो भुन्टी बुहारीलाई फोन लगाएका थिए र भुन्टीको फोनै उठेन। र भुन्टीको फोन नउठिसकेपछि फेरि आफ्नो ज्वाइँ टोकोलेलाई फोन गर्छु भन्दै भुपेन्द्रको बुवाले टोकोलेको नम्बरमा फोन लगायो र टोकोलेको नम्बरमा फोन लाग्यो र केही समय पछाडि टोकोलेको फोन उठ्यो, किनकि टोकोले भारी बोकेर हिँडिराखेको अवस्था भएर टोकोलेको फोन लागेन, लागे पनि फोन उठेन। र केही समय पछाडि टोकोलेले भारी बिसाइवारी आफ्नो भुन्टीको ससुरा, आफ्नो ससुरा नहुनेवाला ससुरा बाउको फोन उठाएर गफ गर्नु थाले। र भुन्टीको ससुराले भने भुपेन्द्रको बुवाले, ज्वाइँ यो के भएको, यो भुन्टीले त हामीलाई अंश मुद्दा पो हालेको रहेछ, यो अंश मुद्दा फिर्ता गर्नु लाउनु भन्दै भनिरहेका थिए। र त्यतिखेरै टोकोलेले पनि अब अति नै भयो, धेरै भएपछि कडा जवाब दियो, किनकि मेरो बहिनी भुन्टीले कुनै पनि हालतमा अंश मुद्दा यो फिर्ता गर्नु सक्दैन, किनकि धेरै दुःख पाइसकेको छ। अब जसरी भए पनि मेरो बहिनी भुन्टीले भुपेन्द्रको आधा सम्पत्ति लिएर तब डिभोर्स गर्छु भनेका छन् भनेर भनेका छन् आफ्नो भुन्टीको ससुरा बुवालाई। र टोकोलेले भने, अब तपाईँ बुढो मान्छे, तपाईँ यतिको जान्ने बुझ्ने मान्छेले यस्तो कुरा गर्नु सुहाउँदैन, किनकि भुन्टीले जसरी भए पनि अंश पाउनुपर्छ भन्ने तपाईँले कुरा गर्नुपर्छ भन्दै आफ्नो ससुरालाई भनेका छन्। र ससुरा बुवा चाहन्थे किनकि भुन्टीले एक पैसा बिना भुपेन्द्रसँग डिभोर्स गर्नलाई। र धेरै पहिलाको कुरा हो, भुपेन्द्र र भुन्टीको झगडा परिसकेपछि भुन्टीले भनेका थिए, भुपेन्द्रले सोध्यो डिभोर्स गर्नको लागि तिमीलाई पैसा एक पैसा पनि दिन्न भन्दा भुन्टीले पनि भनेको थियो मलाई एक पैसा पनि चाहिँदैन, किनकि मलाई डिभोर्स भए पुग्छ भनेका थिए भुन्टीले। तर अहिले आएर भुन्टीको सबै मनहरू चेन्ज भइसकेपछि अब जसरी भए पनि भुन्टीले आफ्नो पुइबुढाको सम्पत्ति आधा लिने, त्यस पछाडि बल्ल डिभोर्स गर्ने निर्णय गरिसकेका छिन्। र त्यसैले टोकोलेले भने अब बुवा भुन्टीलाई जसरी भए पनि अंश मुद्दामा फिर्ता हुँदैन, जसरी भए पनि भुन्टीले पाउने अंश दिलाइदिनुहोस्, किनकि तपाईँ जस्तो मान्छेले यस्तो बिना अंश डिभोर्स गर्नु भन्नु सुहाउँदैन भन्दै भुपेन्द्रले थर्काएपछि भुन्टीको ससुरा बल्ल ठिकमा आएको लाइनमा आयो। अब भुन्टीको ससुराले भने आफ्नो श्रीमती र भीमलाई पनि सम्झाए, तिमीहरू चाँडोभन्दा चाँडो घर आऊ, जसरी भए पनि अब भुन्टीले आधी अंश लाने नै भयो, तिमीहरू घरमा आऊ, हामी सल्लाह गरेर जसरी पनि भुन्टीले भुपेन्द्रको सम्पत्ति आधा लिएर जाने नै भयो भन्दै बुढो मान्छे एकदम चिन्ता र टेन्सनमा देखिन्छ। र उता भने हाम्रो भूमिकालाई पनि तनाव दिइरहेका छन्, किनकि भूमिका अस्ट्रेलिया जानुको लागि एउटा मोहन भन्ने केटासँग बिहे गरेका थिए धमाधम घम्सा घम्सी तरिकाले। तर फाइनल्ली अहिले भूमिका पनि रुवाबासी गरे भइरहेका छन्। र भूमिकालाई आफ्नो मोहनको दिदीले एकदम सताइरहेको देखिन्छ, किनकि न खान दिने न पिन दिने, खालि उता मकै गोड्नु लगाइरहेको देखिन्छ। र लास्टमा खाजा लिएर आउँछ मोहनले, त्यो पनि आफ्नो दिदीले मात्रै दिन्छ मकै र अचारहरू, भूमिकालाई केही पनि दिँदैन। भूमिकालाई लास्टमा उग्रेको खाजा दिन्छ, तर भूमिका पनि एक हिम्मतवाली भएर त्यही खाजाको प्लेट फालेर हिँड्छन्, किनकि तिमीहरूको जुठो खाने छैन भन्दै भूमिकाले आफ्नो मोहनको दिदीलाई थर्काइरहेको देखिन्छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा के कस्तो लाग्यो, भूमिकाको पनि सर्ट एन्ड छोटो भिडियो रिभ्यू गरेको छु। तपाईँहरू सम्पूर्णलाई यस हाम्रो रिभ्यू भिडियोलाई के कस्तो लाग्यो हेर्दै जानुहोला। र आजको यस हाम्रो review video short and sweet बनाइसकेको छु। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। अब भुन्टीले अर्को एपिसोडमा अंश पाउँछ कि पाउँदैन अंश, त्यो पनि म लिएर आउनेछु। र भन्दै जति पनि मित्रहरू हुनुहुन्छ आजको यस हाम्रो रिभ्यू भिडियोलाई यतिमै अन्त्य गर्न चाहन्छु। र अन्त्य गर्नुभन्दा तपाईँहरू सम्पूर्णलाई once again thank you so much र धेरै धेरै धन्यवाद छ। र जति पनि मेरो भ्युवर साथीहरू हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मुटुभरिको माया न्यानो सम्झना छ। यसरी नै हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र माया गरिदिनु होला भन्न चाहन्छु। र यो पारामा वा वा पारामा अब तपाईँहरू सम्पूर्णलाई धेरै धेरै माया मिठो सम्झना र यसरी नै हामी हरेक दिन यो रिभ्यू भिडियो लिएर आउने नै छु। र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर माया गरिदिनु हुने नै छ भन्ने आशाका साथ आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, bye bye everyone, bye bye bye.